बारक मोर प्रियहरू, आज यो लकडाउनको समयमा म यहाँहरूसँग एउटा छोटो परमेश्वरको वचनबाट हामी विश्वासीहरू चाहिँ परिश्रमी हुनुपर्छ, अल्छी हुनु हुँदैन, जाँगरिलो हुनुपर्छ, हामीलाई वचनले यो कुरामा नै उत्साह दिन्छ भन्ने सम्बन्धबाट केही कुराहरू राख्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको दोस्रो थेसलोनिकाको 3 अध्यायको 6 पदमा हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग्ग बस भनेर लेखेको छ। अल्छीपन के हो तपाईँ राम्ररी जान्नुहुन्छ। अनि दोस्रो थेसलोनिका 3:10 पदमा यसरी लेखेको छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर त्यहाँ लेखेको छ। यहाँ भन्न खोजेको कुरा के हो भने प्रियहरू, यो हो कि परिश्रम नगर्ने अल्छीलाई चेतावनी देऊ र उसले चाहिँ परिश्रम गरोस्। यदि ऊ परिश्रम गर्न हिचकिचाउँछ भने चाहिँ त्यसले खाना पनि नखाओस्। त्यसको मतलब चाहिँ ऊ मरोस् भन्ने चाहिँ परमेश्वरको इच्छा होइन, तर ऊ चाहिँ एउटा परिश्रमद्वारा खाँचोबाट प्रशस्ततातिर जाओस् भन्ने परमेश्वरको इच्छा हो। परिश्रमले मानिसलाई विपन्नतादेखि सम्पन्नतातिर उन्मुख गरेको हामीहरू पाउँछौँ, गराउँदा पनि छ। परिश्रमी मानिसहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ। परिश्रमी मानिसले समयमाथि विजय प्राप्त गर्न सक्दछ र समाजलाई सान्त्वना दिन सक्दछ, मानवीय नैतिकतामा नौलो लहर ल्याउन सक्दछ र गरिबीबाट धनाढ्यतिर लम्कन सक्दछ, साथै खाँचोबाट प्रशस्ततातिर जान सक्दछ। आफ्ना इच्छा र विचारलाई अस्तित्वमा राख्न चाहने जो कसैले पनि परमेश्वरको वचन अनुसारको मेहनत र परिश्रम गर्नुपर्छ भनेर यो खण्डमा बाइबलमा लेखेको छ। यसकारणले प्रियहरू, हामीहरू अल्छी नहौँ, हामीहरू चाहिँ एकदम परिश्रम गर्ने व्यक्तिहरू बनौँ भनेर म तपाईँहरूलाई भन्छु। आफ्ना कामहरू समय छँदै गर्नुपर्छ। जब बेसमय आउँछ कसैले काम गर्न सक्दैन। परमेश्वरको वचनले भन्छ एफिसीको किताब 5 अध्यायको 16 पदमा कि समयको पुरा सदुपयोग गर, किनकि दिन चाहिँ खराब छ भन्दछ। हाम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गरौँ प्रियहरू। अहिले यो समयमा लकडाउनमा हामी सुतेर अल्छी बनेर नबसौँ। हामीले बेसमयमा काम गर्न सक्दैनौँ अनि बेसमयमा हाम्रो ज्ञान बुद्धि पनि विपरीत दिशातिर बन्छ। सन्त पावलले भनेका छन् कि हाम्रा प्रभु येशूको सुसमाचार प्रचार गर्दा म आफ्नो तन मन र धन लगाएर गर्छु भनेर भनेको छ र उनी त्यसरी गर्दथे काम गर्दाखेरि भन्ने कुरा बाइबलमा ज्वलन्त उदाहरणको रूपमा हामीले पाउँछौँ र छँदै पनि छ। सन्त पावलले यसरी पनि भने, तपाईँको पहिलो कोरिन्थीको किताब 4 अध्यायको 12 पदमा तपाईँले हेर्नुभयो भने आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा सहन्छौँ भनेका छन्। आज बाइबलमा उहाँको नाम अमर छ, अजर छ। परिश्रमबाट नै मानिस साधारणबाट असाधारणतिर उन्मुख हुन्छ, ठुला ठुला पद र प्रतिष्ठा पाउन सक्दछ, विश्वमा चिनिन सक्दछ। आखिर परिश्रमले के चाहिँ हुँदैन प्रियहरू? समुद्रका गहिराईमा रहेका मोतीका दाना टिप्न सक्दछ, मरुभूमिलाई हराभरा बनाउन सक्दछ। वास्तवमा परिश्रमीहरू नै महान प्रचारक, वैज्ञानिक, साहित्यकार, कलाकार, सङ्गीतकार, असल प्राध्यापक र चिकित्सकहरू हुन सक्दछन्। यसकारणले हामीहरू चाहिँ परिश्रमी बनौँ अनि परमेश्वरले चाहिँ परिश्रमी बन्नु भनेर भन्नुहुन्छ। अनि परिश्रमीहरू नै Abraham Lincoln, Sikandar, Isaac Newton, Wright दाजुभाइ, प्ले र आइन्स्टाइन जस्ता बन्न सक्दछन्। परिश्रमबाट नै मदर टेरेसा, गार्गी जुनको तोबई, पारिजात र पासाङ लामु शेर्पा जस्ता नारीहरू इतिहासमा अमर छन्। परिश्रम गर्नेका लागि नहुने कुरा केही पनि छैन। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ प्रियहरू, उनीहरू आफ्नो लक्ष्यमा पुग्न निरन्तर क्रियाशील हुन्छन् परिश्रमीहरू। जापानीहरूको कडा परिश्रमले नै तपाईँको हिरोसिमा र नागासाकी जस्ता सहरहरू सुन्दर र आकर्षक भएका छन्। परिश्रम गर्ने राष्ट्रहरू तपाईँ हेर्नुहुन्छ, अमेरिका, सिङ्गापुर, बेलायत, नर्वे, रुस, दक्षिण कोरिया, जर्मन, विभिन्न देशहरू कस्ता बनेका छन् तपाईँलाई थाहा छ। परमेश्वरको सृष्टिलाई जब तपाईँले हेर्नुहुन्छ नि प्रियहरू, मौरीले महापरिश्रमबाट नै सञ्चय गर्दछ। तपाईँले हितोपदेशको किताब 30 अध्यायको 25 पदमा हेर्नुभयो भने कमिला थोरै बल भएको प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्दछन् भनेर भनेको छ। परिश्रम नगरी कसैको पनि यो संसारमा उन्नति हुँदैन। परिश्रम गर्नु हाम्रो कर्तव्य हो। परिश्रमबाट नै व्यक्ति, समाज, मण्डली, राष्ट्र र सारा विश्व नै लाभान्वित बन्दछ। हाम्रा प्रभु येशूलाई पछ्याउने उहाँका छोराछोरीहरूले अझ धेरै परिश्रम गर्नुपर्दछ। नसुती सपना देखिँदैन भने झैँ परिश्रम नगरी हाम्रो उन्नति हुँदैन। त्यसैले अब हामी मिलेर परिश्रममा जुटौँ। परिश्रम भनेको खालि हलो जोत्नु, कोदालो खन्नु मात्र होइन। वचन अध्ययन गर्नु, वचनको मनन गर्नु, सेवा सङ्गतिमा लागिरहनु, प्रार्थना र आराधना गर्नु आदि इत्यादि हुन जाँदछ। यस कारणले गर्दा हामी निरन्तर वचन प्रचार गर्ने, परमेश्वरको वचनलाई पालना गर्ने, परमेश्वरको सेवा र आराधना गर्ने मानिसहरू बनौँ भनेर यहाँहरूलाई भन्दै मैले एउटा छोटो परिश्रम सम्बन्धीको परमेश्वरको वचनलाई यहीँ राख्दछु। हामीहरू परिश्रमी बनौँ, अल्छे नबनौँ। परिश्रमले हामीलाई उन्नतशील बनाउँछ। जय मसीह बारकमुर। तपाईँ चाहिँ आप परिश्रम गर्ने कुरामा चाहिँ कहिले पनि पछि नपर्नु भएको होस् भनेर म यहाँलाई भन्न चाहन्छु। जय मसीह छ।